नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज युट्युब च्यानलमा स्वागत छ। मित्रहरू, हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत निरन्तर शिक्षक सेवा आयोगबाट सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे छलफल गरिरहेका छौँ। मित्रहरू, यसै क्रममा शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 78 लिएर म तपाईहरू समक्ष उपस्थित भएको छु। मित्रहरू, यस श्रृङ्खलामा प्रधान अध्यापक छनौटका आधारहरू सम्बन्धी सामग्रीलाई वस्तुगत प्रश्न अनि उत्तरका रूपमा समावेश गरिएको छ। यो सामग्री खुला प्रतिस्पर्धाबाट स्थायी नियुक्ति तथा आन्तरिक प्रतिस्पर्धाबाट बढुवाका लागि पनि उत्तिकै लाभदायक हुने विश्वास मैले लिएको छु। पक्कै पनि यो सामग्री तपाईहरूलाई लाभदायक हुने नै छ। सुरु गरौँ शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 78 अन्तर्गत प्रधान अध्यापक छनौटका आधारहरू। मित्रहरू, यो श्रृङ्खला शिक्षा नियमावली 2059 को अनुसूची 13 सँग सम्बन्धित छ। सुरु गरौँ पहिलो प्रश्न। पहिलो प्रश्न, प्रधान अध्यापक छनौट सम्बन्धी आधारबारे शिक्षा नियमावली 2059 को अनुसूची कतिमा व्यवस्था गरिएको छ? यसको सही उत्तर हो अनुसूची 13। प्रश्न संख्या 2, प्रधान अध्यापक छनौट गर्दा शैक्षिक योग्यता बापत कुल कति अङ्क प्रदान गरिन्छ? यसको सही उत्तर हो 25। प्रश्न संख्या 3, प्रधान अध्यापक छनौट गर्दा अनुभव बापत बढीमा कति अङ्क प्रदान गर्ने व्यवस्था छ? मित्रहरू, यहीँनिर मैले यो प्रश्न 2 लाई अलिकति सम्पादन गरेँ। योग्यता बापत बढीमा कुल कति अङ्क प्रदान गरिन्छ? प्रश्न नम्बर 2। प्रश्न नम्बर 3, प्रधान अध्यापक छनौट गर्दा अनुभव बापत बढीमा कति अङ्क प्रदान गर्ने व्यवस्था छ? यसको सही उत्तर 25। लागौं प्रश्न संख्या 4 तर्फ। प्रधान अध्यापक छनौट गर्दा तालिम बापत बढीमा कति अङ्क प्रदान गर्ने व्यवस्था छ? यसको सही उत्तर हो 12 अङ्क। मित्रहरू, तपाईहरूले यस भिडियोको अन्तिममा शिक्षा नियमावलीमा प्रधान अध्यापक नियुक्तिका जुन आधारहरूको व्यवस्था गरिएको छ त्यस सम्बन्धी सामग्री अध्ययन तथा अवलोकन गर्न पाउनुहुनेछ। अहिलेलाई भने लागौं प्रश्न संख्या 5 तर्फ। प्रधान अध्यापक छनौट गर्दा उम्मेद्वारले अध्यापन गरेको विषयको प्राप्त नतिजा बापत बढीमा कति अङ्क दिने व्यवस्था छ? यसको सही उत्तर हो 12 अङ्क। प्रश्न संख्या 6 तर्फ लागौं। प्रधान अध्यापक छनौटका क्रममा उम्मेद्वारले पेश गरेको विद्यालय विकास प्रस्ताव अध्ययन गरेर बढीमा कति अङ्क दिन मिल्छ? यसको सही उत्तर हो 10 अङ्क। प्रश्न संख्या 7, प्रधान अध्यापक छनौटका क्रममा उम्मेद्वारको विद्यालय विकास प्रस्तावको प्रस्तुतिकरण बापत कति अङ्क दिन मिल्ने व्यवस्था छ? यसको सही उत्तर हो 4 अङ्क। मित्रहरू, यहाँनिर स्पष्ट हुन आवश्यक छ, प्रधान अध्यापक छनौटका आधारहरूमा उम्मेद्वारले पेश गरेको विद्यालय विकास प्रस्तावलाई आधार मानेर बढीमा 14 अङ्क दिन मिल्ने व्यवस्था छ। त्यो 14 अङ्क दुईवटा शीर्षकमा बाँडिएको छ। प्रस्ताव अध्ययन गरेर बढीमा 10 अङ्क र उम्मेद्वारले प्रस्ताव कसरी प्रस्तुत गरेको छ, प्रस्तुतिकरण बापत 4 अङ्क भनेर छुट्याइएको छ। लागौं प्रश्न संख्या 8 तर्फ। प्रधान अध्यापक छनौटका क्रममा उम्मेदवारको नेतृत्व लिन सक्ने क्षमताको मूल्याङ्कन बापत बढीमा कति अङ्क दिन मिल्छ? यसको सही उत्तर हो 12 अङ्क। प्रश्न संख्या 9। प्रधान अध्यापक छनौटका क्रममा उम्मेदवारको नेतृत्व विकास क्षमताको मूल्याङ्कन गरेर सम्बन्धित विद्यालयका शिक्षकले कति अङ्क दिन पाउँछन्? यसको सही उत्तर हो 2 अङ्क। मित्रहरू, सम्बन्धित विद्यालयका शिक्षकहरूले तोकिएको अवधिभित्र प्रधानाध्यापकको उम्मेदवारको व्यक्तिगत रूपमा मूल्याङ्कन गरेर बुझाउँछन् र त्यो कुल अङ्कको औसत निकालेर गणना गरिन्छ र त्यसको चाहिँ कुल पूर्णाङ्क भनौँ 2 हुन्छ। प्रश्न संख्या 10 तर्फ लागौँ। माध्यमिक तहको प्रधान अध्यापक छनौटका सन्दर्भमा माथिल्लो योग्यता भन्नाले कुन उपाधिलाई जनाउँछ? यसको सही उत्तर हो एमफिल। यसलाई नेपालीमा विद्या वाचस्पति भन्ने गरिएको छ। प्रश्न संख्या 11। शिक्षक छनौट समितिले प्रधान अध्यापक पदका लागि शिक्षक सिफारिस गर्दा महिला, दलित र अपाङ्ग उम्मेद्वार तथा अन्य उम्मेद्वारको अङ्क बराबर भएमा कुन क्रममा सिफारिस गर्नुपर्छ? यसको सही उत्तर हो महिला, दलित र अपाङ्ग। मित्रहरू, यदि कुनै विद्यालयको प्रधान अध्यापकको उम्मेद्वारका रूपमा रहेका व्यक्तिहरूमध्ये बराबर अङ्क, उच्चतम बराबर अङ्क ल्याउनेमा एकजना महिला र एकजना पुरुष रहेछन् भने त्यस्तो अवस्थामा महिलाको नाम सिफारिस हुने भयो। त्यस्तै गरेर एकजना दलित र एकजना सामान्य अवस्थाका उम्मेद्वार रहेछन् भने त्यसमा दलितको सिफारिस हुने भयो। त्यस्तै गरेर एकजना अपाङ्ग र अर्को एकजना बराबर अङ्क ल्याउने मध्ये अर्को एकजना सबलाङ्ग रहेछन् भने त्यसमा अपाङ्गलाई सिफारिस गरिने भयो। अब यी चारवटै महिला, दलित र अपाङ्ग समेत सामान्य अवस्थाको उम्मेद्वारले चारजनाले बराबर अङ्क ल्यायो भने त्यस्तो अवस्थामा महिलालाई प्रधान अध्यापकको रूपमा सिफारिस गरिने भयो। प्रश्न संख्या 12 तर्फ लागौँ। प्रधान अध्यापक छनौट गर्दा शैक्षिक योग्यता बापत कुल 25 अङ्क प्रदान गरिन्छ। अब भन्नुहोस्, यो अङ्कमध्ये कुन कुन शीर्षकमा बढीमा कति कति अङ्क दिने व्यवस्था छ? यसको सही उत्तर हो न्यूनतम शैक्षिक योग्यता बापत 15 अङ्क, माथिल्लो शैक्षिक योग्यता बापत 10 अङ्क गरेर कुल 25 अङ्क। प्रश्न संख्या 14। प्रधान अध्यापक छनौटका क्रममा न्यूनतम शैक्षिक योग्यता बापत अङ्क प्रदान गर्दा प्रथम श्रेणीका लागि कति अङ्क प्रदान गरिन्छ? यसको सही उत्तर हो 15 अङ्क। प्रश्न संख्या 15। प्रधान अध्यापक छनौटका क्रममा न्यूनतम शैक्षिक योग्यता बापत अङ्क प्रदान गर्दा द्वितीय श्रेणीका लागि कति अङ्क प्रदान गरिन्छ? यसको सही उत्तर हो 13 अङ्क। प्रश्न संख्या 16। प्रधान अध्यापक छनौटका क्रममा न्यूनतम शैक्षिक योग्यता बापत अङ्क प्रदान गर्दा तृतीय श्रेणीका लागि कति अङ्क प्रदान गरिन्छ? यसको सही उत्तर हो 11 अङ्क। सम्झिनुहोस्, न्यूनतम शैक्षिक योग्यता बापत प्रथम श्रेणी 15, द्वितीय श्रेणी 13, तृतीय श्रेणी 11। लागौं प्रश्न संख्या 17 तर्फ। प्रधान अध्यापक छनौटका क्रममा माथिल्लो शैक्षिक योग्यता बापत अङ्क प्रदान गर्दा प्रथम श्रेणीका लागि कति अङ्क प्रदान गरिन्छ? अब यो माथिल्लो श्रेणी के भन्छ, माथिल्लो शैक्षिक योग्यता बापतको अङ्क प्रदान गर्ने व्यवस्था भयो र प्रथम श्रेणीका लागि कति अङ्क प्रदान गरिन्छ भनियो यहाँ प्रश्न। यसको उत्तर हो सही उत्तर 10 अङ्क। प्रश्न सङ्ख्या 18, प्रधान अध्यापक छनौटका क्रममा माथिल्लो शैक्षिक योग्यता बापत अङ्क प्रदान गर्दा द्वितीय श्रेणीका लागि कति अङ्क प्रदान गरिन्छ? यसको सही उत्तर हो 8 अङ्क। प्रश्न सङ्ख्या 19, प्रधान अध्यापक छनौटका क्रममा माथिल्लो शैक्षिक योग्यता बापत अङ्क प्रदान गर्दा तृतीय श्रेणीका लागि कति अङ्क प्रदान गरिन्छ? यसको सही उत्तर हो 6 अङ्क। सम्झिनुहोस्, माथिल्लो श्रेणीको माथिल्लो शैक्षिक योग्यता बापत प्रथम श्रेणीमा 10, द्वितीयको 8 र तृतीयको 6। लागौँ प्रश्न सङ्ख्या 20 तर्फ। प्रधान अध्यापकका उम्मेद्वारको नेतृत्व लिने क्षमता मूल्याङ्कन गर्दा व्यवस्थापन समितिले बढीमा कति अङ्क दिन पाउँछ? यसको सही उत्तर हो 5। प्रश्न सङ्ख्या 21 तर्फ लागौँ। प्रधान अध्यापकका उम्मेद्वारको नेतृत्व लिने क्षमता मूल्याङ्कन गर्दा जिल्ला शिक्षा अधिकारीले बढीमा कति अङ्क दिने व्यवस्था छ? यसको सही उत्तर हो 5 अङ्क। लागौँ प्रश्न सङ्ख्या 22 तर्फ। प्रधान अध्यापक छनौट गर्दा तालिम बापत बढीमा कुल 12 अङ्क प्रदान गरिन्छ। अब भन्नुहोस्, यो अङ्कमध्ये कुन कुन शीर्षकमा बढीमा कति कति अङ्क दिने व्यवस्था छ? यसको सही उत्तर हो शैक्षिक तालिम शीर्षकमा बढीमा 10 अङ्क, विद्यालय व्यवस्थापन तालिम शीर्षकमा बढीमा 2 अङ्क। र मित्रहरू, हामी यो श्रृङ्खलाको अन्तिम अन्तिममा आइपुग्यौँ। मैले अघि तपाईहरूलाई जानकारी गराए अनुसार अब शिक्षा नियमावली 2059 को अनुसूची 13 मा व्यवस्था गरिएको प्रधान अध्यापक छनौटका आधारहरू बारे को सामग्री म प्रस्तुत गर्दैछु। अनुसूचीबाट ल्याइएको हो यो सामग्री। यहाँ शिक्षा नियमावली 2059 अनुसूची 13 छनौटका आधारहरू अनि अङ्क, कुन आधारमा कति अङ्क प्रदान गर्ने। यो अङ्क जुन छ यो चाहिँ पूर्णाङ्क हो। जस्तो शैक्षिक योग्यता बापत बढीमा 25 अङ्क र त्यसलाई दुईटा शीर्षकमा विभाजन गरिएको छ। न्यूनतम शैक्षिक योग्यता बापत 15 अङ्क बढीमा र माथिल्लो शैक्षिक योग्यता बापत 10 अङ्क। अनि दुईमा शिक्षण अनुभव बापत बढीमा 25 अङ्क, तीनमा तालिम बापत बढीमा 12 अङ्क, अनि त्यो 12 अङ्कलाई दुईवटा शीर्षकमा विभाजन गरिएको छ। शैक्षिक तालिम बापत 10 अङ्क, विद्यालय व्यवस्थापन तालिम बापत 2 अङ्क। अनि त्यसपछि गएर अध्यापन गरेको विषयमा प्राप्त नतिजाका आधारमा बढीमा 12 अङ्क। अनि विद्यालय विकास प्रस्ताव, उम्मेद्वारले पेश गरेको विद्यालय विकास प्रस्ताव शीर्षकमा बढीमा 14 अङ्क र यसलाई दुईवटा उपशीर्षकमा बाँडिएको छ। प्रस्तावको मूल्याङ्कन गरेर 10 अङ्क र प्रस्तावको प्रस्तुतिकरणलाई आधार बनाएर बढीमा 4 अङ्क दिन सक्ने व्यवस्था छ। त्यस्तै गरेर नेतृत्व लिने क्षमता अन्तर्गत बढीमा 12 अङ्क प्राप्त गर्ने व्यवस्था उम्मेद्वारले प्राप्त गर्ने व्यवस्था छ। यो 12 अङ्कलाई तीनवटा उपशीर्षकमा बाँडिएको छ। पहिलोमा जिल्ला शिक्षा अधिकारीले मूल्याङ्कन गरेर बढीमा 5 अङ्क दिन सक्ने, त्यस्तै सम्बन्धित विद्यालयको व्यवस्थापन समितिले मूल्याङ्कन गरेर बढीमा 5 अङ्क दिन सक्ने र सम्बन्धित विद्यालयका शिक्षकहरूले पनि मूल्याङ्कन गरेर यस बापत औसत निकालेर बढीमा 2 अङ्क दिन सक्ने व्यवस्था शिक्षा नियमावली 2059 मा गरिएको छ। र यसरी कुल अङ्क चाहिँ प्रधान अध्यापक छनौटका आधारहरूको कुल अङ्क 100 हुन्छ। यो 100 अङ्क यो बैजनी रङको अङ्कहरू, मूल शीर्षकको अङ्कहरू हो। यो 25, 25 50, 12 62, 12 74, 14 88 र यो 12 ले 100। ल त मित्रहरू, हामी यो श्रृङ्खलाको अन्तिममा आइपुग्यौँ। तपाईहरूलाई यो सामग्री पक्कै पनि लाभदायक हुनेछ भन्ने मेरो विश्वास छ। तपाईहरूलाई सामग्री कस्तो लाग्यो प्रतिक्रिया लेखी पठाउनुहोला। यदि यस च्यानलमा पहिलोपटक आउनुभएको हो भने र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। सँगसँगै देखिने घन्टीमा पनि क्लिक गर्नुहोला। त्यसो भयो भने च्यानलमा अपलोड हुने सामग्रीको पहिलो जानकारी, पहिलो सूचना तपाईले प्राप्त गर्नुहुनेछ।
र यति भन्दै थप एउटा अर्को जानकारी, तपाईहरुले न्युज नलेज च्यानलको, न्युज नलेजको फेसबुक पेज, न्युज नलेजको फेसबुक ग्रुप र न्युज नलेजको ट्विटर एकाउन्टमा समेत शिक्षक सेवा आयोगसँग सम्बन्धित तयारी सामग्री प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरु त्यसका लागि भिडियोको डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर आफूलाई मन लागेको ठाउँमा जान सक्नुहुनेछ। र यति भन्दै यस श्रृङ्खलाबाट बिदा माग्छु। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।